नमस्कार, म मनसुन। बीएड द्वितीय वर्षको मेजर नेपालीको नेपाली कविता काव्यमा समावेश कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित गौंथलीको सिरिबिरी कविताको आज म वाचन गर्दैछु। कस्तो लाग्छ? यदि भिडियो राम्रो लाग्यो भने सेयर लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। म बस्ने कोठाकै दलिन बीचमा गौंथली बस्यो, पिटाएको तन्ना उपर फेर मैला पनि खस्यो। मलाई त्यो देखि हृदय बीच लाग्यो किरिकिरी, चरी बोल्यो मेरो मन सब बुझी त्यो चिरिबिरी। अहो त्यस्ता ताता नजर अति राता विषसरी, तरी तात्यो बाबा किन मन मनै त्यो रिस गरी। तिमी धर्मात्मा छौ घर बीच म छु आज अतिथि, तिथि माघे औँसी सहरभर भूकम्प फजिती। जहाँ बस्थ्यौँ हामी भवन उही पातालमय भो, चल्यो भारी हाहा नसही सक्नु नै प्रलय भो। कहाँ पाऊ ठाडो घर कसरी ओतौ शिर भनी, दुवै भाले पोथी फन फन घुम्यौ व्याकुल बनी। बिरालोको फेरि अधम चिलको काग सठको, सिकारी बेहोरी कुकुरहरूका दुष्ट हठको। परी शङ्का भारी सबतिर बेचारी डुली डुली, निशानामा रुन्थे अघि अघचिलो ठाम नमिली। यहाँ तिम्रो सानो घर महल वा राम झुपडी, खडादेखि राम्रो गगन बीच खेल्दै लडीबुडी। पसेको हुँ बाबा अलि दिन बसुला कि म भनी, प्रियाको आगामी प्रसव दिनको उत्सव गनी। तिमी भन्छौ मेरो सकल घर यो खास यसमा, चरी घुस्यो सानो कुन चिरबिरे रङ्ग रसमा। म भन्छु हे बाबा घर महल मेरो छ नभन, पलामा घर केका घर उपर दौडाउ नयन। निमेषैमा भत्की घर गरी घर त्यसरी, ढली ज्यानै हर्ने घर छ डरको दीर्घ भुमरी। विधाताको भित्रै मधुर करुणाको रस परी, परेनौ तै हामी भुमरीमा अरू सरी। तिमी जान्ने सुन्ने मनुष्य तुरा हामी बिचरा, चरा साह्रै साना अबुझ वनका केवल किरा। तथापि श्रद्धाले झुकी बिनती गर्छु म सरस, व्यथा मेरो भन्ने जटिल ममता ग्रन्थि नकस। खुला पारी राम्रोसँग नयनको भित्र नयन, बिचारी ती सारा विभवको चञ्चलपन। दयालु भई रोऊ मिलिजुली सबै बान्धवसित, भलो होला जाऊ रिस नगर रन्केर मसित। कुनै पल्टेका छन् मलिन मुखलाई रुखमनी, कुनै रुन्छन् बाट बीच नमिली सानो रुखमुनि। कुनै भोका शोकाकुल मरिरहेछन् नगरमा, हरे तिम्रो यस्तो कुन तुजुक यो तुच्छ घरमा। त्यहाँ त्यस्तो सायामा गर तिमी खुसी साथ शयन, यहाँ यो डन्डीमा बसी बसी म चिम्लन्छु नयन, अरू सेरोफेरो सब मुफत मेरो छ नभन। अघि मेरो भन्ने कति कति गए यी सब गन। उघारी त्यो भारी मधुर करुणाद्वार मनको, गरी रक्षा सारा विकल बिचरा दीन जनको। यता विश्व प्रेमी बन मनुज चोला सफल होस्, उता स्वर्गद्वार क्षणभर पनि बन्द नरहोस्। तिमी भन्दा लाखौँ गुण अझ धनी मानिस पनि डुलेका छन् बाबा भिखमङ्गा सरी बनी। विधाताको सारा अघट घटना सम्झ मनमा, सबै मेरो मेरो भनी नभुल यो मोह वनमा। कदाचित यो तिम्रो भवन चकनाचुर पहिले, हुँदो हो ता हुन्थ्यो कसरी किन यो भेट अहिले। दया राख्यो भारी सधैँ विधिले सङ्गत भयो, सुन्यौ मेरो सानो चिरिबिरी सबै पाठ पढयो। कसै सक्दैनौ यो यदि तिमी भने घच्च सहन, मलाई देऊ बाबा फगत अब यो रात रहन। म भोलि नै जान्छु नि पतिसँग भूकम्प कहन, पखेटा छन् सक्छु अझ त नभमा सर्र बहन। गरी यस्तो राम्रो सिरिबिरी चरी त्यो चुप भयो, भने मैले भइगो त बसी कुहिदे गैय घर यो। पखेटा पैँचो दे बरु म पछि आएर तिरुला, दयाधारी राजासित सकलमै बिन्ती गरौँला।